नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। हामी आँखीझ्यालको 1000 अङ्क विशेषका क्रममा छौँ। आँखीझ्यालको 985 अङ्कदेखि हामीले निरन्तर हिजो उठाएका विषय र त्यसको पछिल्लो अवस्थाका बारेमा विश्लेषण गरिरहेका छौँ। यसपटक हामी कमलरी प्रथा हिजो र आजको सन्दर्भमा केन्द्रित रहेका छौँ। हामी 1015 अङ्कमा छौँ र यो हिजो र आजको सन्दर्भको अन्तिम विषय हो। धेरै सन्दर्भ जोडिएको र महत्त्वपूर्ण विषय भएकाले हामीले यसलाई दुई भागमा विभाजन गरेका छौँ। अङ्क 1016मा यसैको बाँकी भाग प्रस्तुत हुनेछ।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है।
दासता उन्मूलनको इतिहासमा योजनाबद्ध रूपमा सफल भएको आन्दोलन हो कमलरी मुक्ति अभियान। यसले कमलरी हुन बाध्य 13,000 थारू चेलीहरूलाई जमिनदारको अत्याचारबाट मुक्त मात्रै गरेन, पुनर्स्थापनाको विकल्प दिएर उनीहरूलाई समृद्ध पनि बनायो। नेपाल युथ फाउन्डेसनको नेतृत्वमा सुरु भएको यो अभियानमा सुरुदेखि नै जोडिन पाउँदा आँखीझ्याललाई गौरव लागेको छ। यसपटक हामी विगतमा जस्तो आँसु र वेदनाका दुखान्त कथा होइन, सङ्घर्षबाट प्राप्त समृद्धिका सुखान्त कथा लिएर उपस्थित भएका छौँ। चन्द्रकान्त पण्डितले तयार पारेको भिडियो सामग्री हेरौँ।
आँगनमा प्रशस्तै अन्न फल्ने फाँटहरू भए पनि पश्चिम तराईका दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका आदिवासी थारू समुदायका धेरै पुस्तालाई पेटभरि खान पुगेन। परिवारको पेट पाल्न पुस्तौंदेखि उर्वर भूमिका मालिक जमिनदारका घरमा काम गर्नुपर्ने बाध्यता थियो। जमिनदारहरू विलासी बन्दै गए। रैतीका रूपमा बाँचेका थारू समुदायमाथिको शोषण पनि बढ्दै गयो। समय क्रमसँगै सीमित जमिनदारको घरमा ठूलो संख्याका रैतीहरूले काम पाउने होडमा आफू कमैया, श्रीमती ओर्गेली, छोराहरू कमलर तथा छोरीलाई कमलरी राखेर जमिनदारलाई खुसी पार्ने दिन आए। सदियौंदेखि चलेको यो अभ्यास कमलरी बस्ने थारूका चेलीहरूले भोगेको दासताको निकृष्ट रूप थियो। मालिकका घरमा कमलरी बसेर क्रूर दासता भोगेका यस्ता केही पात्रहरूको जीवनलाई हामीले पछ्याएका छौं। हिजो र आजका दिनमा उनीहरूका भोगाई मार्फत कमलरी प्रथाको चित्रण गर्न खोजेका छौं।
हुन्छ 8-9 हजार।
दाम पनि भएको छ, नाम पनि दुइटै धेरै फाइदा भएको छ।
सुँगुर पालनको इच्छा थियो, त्यही तालिमको।
हामीलाई चाहिँ यो जस्तो अरू उत्तम उपाय थिएन जस्तो लाग्छ।
आजसम्म यहाँ पुगाइदिनु भयो, म त एकदम खुसी।
श्रीमान पनि एकदम खुसी।
धेरै ठुलो गुण लगायो। पहिला दुःख भोगेको, अब त अलि हातमा पैसा भएको बेलामा जे इच्छा लाग्छ त्यही किनेर खान्छु लाउँछु।
विगतमा कमलरी जीवन बिताएका थारू चेलीहरूलाई पछ्याउने क्रममा यो पटक हामी दाङ जिल्लाको लमही बजार पुग्यौं।
ऋण छैन।
नर्ती गाउँकी कमला चौधरीले यहाँ अनमोल बाइक सेन्टर चलाएकी छिन्। कमलाको यो व्यवसाय महिलाले सञ्चालन गरेको यो क्षेत्रकै पहिलो मोटरसाइकल मर्मत व्यवसाय हो। यो व्यवसायमा लाग्ने उनको साहस र कार्यकुशलताको जताततै चर्चा छ। यो व्यवसायले कमला आफैलाई पनि राम्रो आम्दानी दिएको छ।
त्यही हो, व्यापारीहरूसँग पैसा थुप्रै देखिन्छ तर हुँदैन, उता दियो उता दियो अलिअलि आफूसँग हुन्छ, त्यही हो। के भन्ने छ भनौँ। 2-3 लाखमा सुरु गरेको थियो होइन, पहिला ऋण सिज यताउता हल्का राखेको थियो, अहिले त अब ठुलै भयो, देखिराख्नु भएको छैन। अहिले चाहिँ अब कतिको होला गेस गर्दाखेरि 8, 9, 10 को होला कि 12 को होला, त्यो त होला होइन,
12 लाख।
त्यसै अनुमान गरिरहेको छु।
आम्दानी सँगसँगै यो व्यवसायबाट कमलाले नाम र समाजमा सम्मान पनि पाएकी छिन्। सुरु गरेको करिब 5 वर्षमा यो व्यवसायबाट उनले अरूका लागि रोजगारी समेत सिर्जना गरेकी छिन्।
दुईटा रोजगारी छन्, अब 3 4 4 5 जना सिक्न आउँछन् होइन। अब बाइक साइक ढोके यताउता नास्ता पानी दिन्छौँ, त्यही हो।
अब चाहिँ कमलाले अरूलाई काम सिकाएर आफू प्रशिक्षक बन्ने योजना बनाएकी छिन्।
अब टट बिना त तालिम चलाउन मिल्दैन होइन। टटको त्यो फर्म सम सबै उ गरिसकेपछि अनि तालिम चलाउन जान्छु भनेको छु। तालिम चलाउनको लागि मलाई बोलाइरहेछन्, 4-5 ठाउँदेखि अफर आएको छ।
अहिलेकी यी सफल व्यवसायी कमला 12 वर्ष पहिले भने कमलरी जीवन बिताइरहेकी थिइन्। विभिन्न ठाउँमा 9 वर्ष कमलरी जीवन बिताएकी कमलाको बाल्यकाल निकै कहाली लाग्दो छ। हामीले पहिलो पटक 12 वर्ष अघि भेट्दा कमला दाङ नर्तीका तमान सिंह पुनको घरमा पुनः कमलरी बसेकी थिइन्। पहिलो पटक 13 वर्ष अघि कमलरी मुक्त भएर नेपाल युथ फाउन्डेसनको सहयोगमा विद्यालय गएकी कमला पारिवारिक तनावले यो घरमा फेरि कमलरी बस्न आएकी थिइन्।
घरमा एकदम झगडा भइरहन्छ करे, अब यहाँ झगडा न केही सुन्न पर्दैन, त्यही भएर यहीँ बसेको के।
फेरि कमलरी फर्कनु पर्दाको परिस्थितिमा संस्थाबाट पाउने आर्थिक सहयोग गुमाउनु पर्यो। पढाइदिन्छु भनेर लगेका मालिकले पनि स्कुल पठाएनन्। यो पीडाले उनले आत्महत्याको प्रयास समेत गरेकी थिइन्।
म चिन्तामा भएँ कि पढ्न पान्न भनेर, अन्त म के गरौँ भनेर एक्लै अल्लमल्ल परेँ। अनि मैले अब यताबाट पनि पढ्न पाएन, यताबाट पनि पढ्न भएन, मैले भने मरे ठिक छ भनेर।
ऊ बेला मृत्युलाई जितेकी कमलाले अब पछाडि फर्केर अभाव र दबावको जिन्दगी जिउनु पर्ने छैन।
यो पसलले नाम काम दाम सबै दियो होइन। पहिला अब अरूको भाँडा जुठो माझेर बस्ने मान्छे होइन, आज यस्तो माथि आए सबैले चिने, फल्नाले यस्तो गर्यो, यस्तो गर्यो भनेर यस्तो गर्न सक्ने रहेछन् भन्ने तिमीलाई पनि ऊ भयो।
नेपाल युथ फाउन्डेसनको पहलमा सुरु भएको कमलरी मुक्ति आन्दोलनले कमला जस्तै धेरै थारू चेलीहरूको जीवन बदलेको छ। कोही शिक्षा र कोही व्यवसायबाट समृद्धि प्राप्त गर्दैछन् अनि कसैले कमलरी जस्ता कुसंस्कारको अन्त्य गरी समाज बदल्ने हिम्मत बटुलेका छन्। मुक्त भएका 12,700 कमलरीहरूमध्ये करिब 5,000 कमलरी विद्यालय तहदेखि मास्टर्स तहसम्मको अध्ययनमा छन्। उनीहरू सरकारी, गैर सरकारी र अन्य क्षेत्रमा आफ्नो प्रभाव विस्तार गर्दैछन्। 635 जनाले CMA, अनमी, staff nurse, HA, lab assistant लगायतका प्राविधिक शिक्षा हासिल गरेर रोजगार तथा स्वरोजगार बनेका छन्। 658 जना मुक्त कमलरीहरू व्यावसायिक सिप सिकेर समृद्धि प्राप्त गर्दैछन्। 825 जना ब्युटी पार्लर, तरकारी खेती, किराना तथा खाजा नास्ता पसल, रेस्टुरेन्ट, फ्रेस हाउस, कुखुरा पालन लगायतका व्यवसायमा लागेका छन्। व्यवसायी बन्नका लागि 5वटै जिल्लामा 41वटा सहकारीहरू गठन भएका छन्। उनीहरूसँग नेपाल युथ फाउन्डेसनले बनाइदिएको 63 लाख रुपियाँको घुम्ती कोषसहित करिब 3 करोड रुपियाँको पुँजी रहेको छ। यसबाट हालसम्म 1300 जना मुक्त कमलरी र तिनका परिवारको आय आर्जनका लागि ऋण प्रवाह भइसकेको छ। पाँचवटै जिल्लामा मुक्त कमलरी विकास मञ्च गठन भएको छ। यहाँ सक्रिय 5600 सदस्यहरूले कमलरी हकहित र पुनर्स्थापनाको लडाईँ जारी राखेका छन्। डेढ दशक अघि पश्चिम तराईको थारू समुदायमा कमलरी प्रथाले दासताको उग्र रूप लिएको थियो। हामीले यही बेलादेखि केही कमलरी चेलीहरूलाई पछ्याउँदै गर्दा उनीहरूले भोगेका शारीरिक, मानसिक तथा श्रम शोषणका क्रूर रूप देख्यौं। कमलरी जानु पछाडिका अनौठा बाध्यता पनि देख्यौं। हामीले 12 वर्ष पहिले दाङ पर्नाहाकी छुतली कुमारी चौधरीलाई भेटेका थियौं। छुतली त्यो बेला निकै कष्ट सहेर देउखुरीका जमिनदार ऋषिराम थापाको घर व्यवहार मिलाउँथिन्।
घर बहारबो, घाँस कटबो, भाँडा धोइबो, लुगा धोइबो।
उनको भूमिहीन परिवारसँग खान पुग्ने जग्गा थिएन।
साहुको जग्गा अधिया गर्न पाए बापत बहिनी छुतलीलाई जमिनदारको घरमा काम गर्न पठाउनु पर्ने दाजु बुढाम चौधरीको बाध्यता थियो।
कमलै नलगाएर हाम्रो गाउँको जिम्मेदारले खेती दिनन्। बहिनी दिन्छस्, छोरी दिन्छस् भने तँलाई जग्गा जोत्न दिन्छु, नत्र दिँदैन। अनि बल्ल आफ्नो छोरी अथवा बहिनीलाई दिएपछि तिनले जग्गा दिन्छन्। फाइदा त केही फाइदा छैन। रात दिन जति झरी आयो भने छुट्टी छैन, जति जाडो भयो भने छुट्टी छैन। अब बिहान 5 बजेदेखि राति 7 बजीसम्म काम गराउँछन्। बहिनीको दुःख हेरौँ भने आफू खाने छैन। यस्तै समस्याले बहिनीले दिया हो।
छुतलीको कथाले कमलरीहरू मालिकको घरमा किन काम गर्न पठाइन्छन् भन्ने कुरा पुष्टि गर्थ्यो। साहुको ऋण तिर्न, परिवारको बोझ कम गर्न लगायत गरिबीका कारण धेरैजसो अभिभावक विवश भएर छोरी कमलरी पठाउँथे। अभिभावक र कमलरीहरूका यस्ता व्यवस्थाले जमिनदारहरूलाई जस्तोसुकै अमानवीय व्यवहार गर्ने साहस दिन्थ्यो। हामीले पछ्याएका केही पात्रहरूले भोगेका यौनजन्य हिंसा शोषणको निकृष्ट उदाहरण थिए। विक्रम सम्वत 2064 सालमा दाङकै अनिता चौधरीलाई भेट्दा उनी मालिकसँगको सम्बन्धबाट कुमारी आमा बनेकी थिइन्। अनिताको परिवारले जग्गा अधिया गर्न पाए बापत उनी मदन शर्मा मजगैयाको घरमा कमलरी बसेकी थिइन्। हामीले अनितालाई भेट्दा उनले न्यायका लागि जिल्ला अदालत दाङलाई गुहारेकी थिइन्। यो लडाईँमा उनलाई स्वान नामक संस्थाले सहयोग गरेको थियो।
अब बच्चाको लागि न्याय पाउन चाहन्छु र मलाई पनि अब स्याहार्छ भन्न चाहन्छु। पहिले किन त्यस्तो गरे हो कि गर्दै गर्न पर्ने थिएन हैन।
तर यो बेला उनका मालिक मदन मजगैयाले भने अनिताको बच्चालाई स्वीकारेका थिएनन्।
जब मेरो बच्चा हुँदैन भन्ने मेरो 10 वर्षले कान्छी छ जहान, उसको बच्चा चाहिँ नि भएको छैन, हुन्न, फ्यामिली प्लानिङ गरेदेखि उसको बच्चा भएको छैन भनेपछि कसरी त्यसको बच्चा हुन्छ, कसरी मैले विश्वास गर्ने? जब कि सम्पर्कै छैन उसँग, उसलाई सधैँभरि मैले छोरी समान देखेँ।
अनितासँगको 9 वर्षपछिको भेटमा उनको घर पुग्दा धेरै परिवर्तन भएको छ। आँगनमै भेटिएका अनिता चौधरीका छोराले हामीलाई सङ्गम शर्मा भनेर परिचय दिए। शर्मा थरको यो परिचयले नाता कायम भएको पुष्टि गर्थ्यो। अनि मजगैया निवासभित्र छिर्दा अनिता र उनको छोरालाई राम्रै हैसियत मिलेको देख्न सकिन्थ्यो।
बच्चालाई उसको भविष्य पनि बनाइदिनु पर्यो, उसको भविष्य पनि बिग्रिने भयो, आमा उसले पनि बढी दुःख पाउने भयो। त्यस उसले गर्दाखेरि सबैलाई चाहिँ नि राम्रो होस् भन्नुको निम्ति उसलाई बाबुको अभाव खट्किने, उसलाई श्रीमानको अभाव खट्किने। हुन त मैले उसलाई भनेको बच्चा मलाई देऊ, तिमी कतै ऊ गर्ने मन छ भने इच्छा छ भने जाऊ भन्दाखेरि होइन म पनि नानी पनि जान्छु, नत्र बच्चा मात्रै म दिन्न भन्ने कुरा।
माया पनि पाइरहेको छ नि त बुवा ठुले के अरे।
माया पाएको छ।
अनिताले अहिले अंश र माया दुवै कुरा पाएको बताइन्। न्यायालयको रोहबरमा भएको यो सम्झौतालाई समाज र परिवारले पनि स्वीकारेको छ। छोरा सङ्गमको हेरचाहमा पनि कमी छैन।
मम्मी भन्छ, उहाँलाई बुवा भन्छ।
उसलाई चाहिँ नि आँखा देखाइदिनु, उसलाई आफूमा डिपेन्ड हुन सक्ने बनाउनलाई कसरी चाहिँ नि बनाउने भन्ने मेन चिन्ता थियो।
कुनै बेला गरिबीका कारण आफै कमलरी बसेकी अनिता अहिले खेतबारीको काम गर्ने मान्छे राखेर बसेकी छिन्।
कृषिजन्य उत्पादन किन्न पाइयो। एक महिना।
पुग्छ, खाना पुग्छ, अँध्यारोहरू लाउँछन्, हामीले लान्नौँ, लेबर हाल्छौँ।
अनिताले यो हैसियत पाउन कानुनी लडाईँ लडिन्। तर अनिता जस्तो कानुनी लडाईँ लड्ने, यसका लागि कानुनी सहयोग लिने अनि न्याय पाउने कमलरी थोरै मात्र छन्। पैसा र पहुँचको बलमा आफ्ना कुकर्महरू दबाउने मालिक सामु कमलरी बसेकाहरू निरीह बन्नु पर्थ्यो। 10 वर्ष अघि दाङकै पवन नगरकी मीना चौधरीले आफू कमलरी बसेको घरका मालिकको गर्भ बोकिन्। त्यसको एक वर्षपछि हामीले मीनालाई भेट्दा उनको कोखबाट प्रवीणले जन्म लिइसकेका थिए। प्रवीण आफ्नो मालिक जिल्ला खानेपानी तथा सिंचाई कार्यालय दाङमा कार्यरत नारायण प्रसाद गैरेको बच्चा हो भन्ने सत्यलाई समाजमा स्थापित गराउन ऊ बेला मिनाले निकै सङ्घर्ष गर्नु पर्यो।
किन हो न, यत्रो ठुलो जाइन भइसक्यो, त्यसको नभएन कसको हुन्छ त?
हुँदै होइन, म डरले मात्रै दिएको हुँ, के अरे पैसा दिएको हुँ भन्छ।
डरले होला त्यही हामीले गाउँ समाजमा भनिकन सबैजना भन्यो हामी त।
त्यो त मिना यो
बल्ल बल्ल गैरेले प्रवीण आफ्नै बच्चा भएको त स्वीकारे, तर गाउँका टाठाबाठाको सहयोगमा सुत्केरी खर्च 1.5 लाख रुपियाँ दिएर मिनालाई गाउँकै सोझा युवक ज्ञानबहादुर चौधरीको जिम्मा लगाइयो।
तिमीसँग गफ गरिरहेको मेरो।
मलाई केही थाहा छैन, मैले धेरै मान्छेले चिन्दैन त्यहाँ मचोट।
ए, अनि तिमीले कसरी हुन्छ भन्यौ त?
अब सबैले हुन्छ भने आउँछ, म के भन्ने त?
सबै भनेको को? सबै भनेको को?
सबै यिनीहरू त्यहाँ मचोटको बाहुनहरू।
बाहुनहरूले?
हजुर,
थारूले भने कि बाहुनले भने?
थारूले पनि भने अलिअलि त पैसा लोभले पनि भयो, त्यो मायाले पनि भयो।
आफू आफू मिलायौँ, आफू हामीले मिलायौँ।
त्यसो गर्न मिल्छ त?
तपाईँहरूले के गर्नुहुन्छ अब?
ऊ बेला मिनालाई कानुनी न्याय दिलाउन नेपाल युथ फाउन्डेसनले सहयोगी हातहरू अघि सारे पनि मिनाले सम्झौताको बाटो रोजिन्। समाजको यो निर्णयमा मिना र ज्ञानबहादुर दुवैजना खुसी थिए।
मैले पाल्छु भनेको थिएँ नि त, सबै सबै मेरो हातबाट गराउँछु भनेको थिएँ।
मसँगै बस्छ यो, अब केही नखोज्ने।
अनि तिमी खुसी?
म जता गराए पनि खुसी छु म।
10 वर्षपछि भेट्दा यो परिवारमा पहिला जस्तो खुसी छैन। अहिले ज्ञानबहादुर र मिनाको दाम्पत्य जीवनमा पारिवारिक कलहको आगो दन्केको छ।
कहिले त जहाँ रक्सी खाएर भनिदिनुहुन्छ, जा आफ्नो बच्चालाई रे जा, जहाँ जानु मन लाग्छ जा भन्नुहुन्छ। अनि पिरा हुनु त सोझै भइगयो नि।
पारिवारिक कलहको कारण बनेका प्रवीण अहिले 11 वर्षमा लागे। उनको बाल्यकाल तनावपूर्ण तरिकाले बित्दैछ। डर र त्रासमा बाँच्नु परेको तथ्य उनको लजालु स्वभावले बताउँछ।
अब यहाँ हुनुहुन्न, त्यहाँ काठमाडौँ गइसक्नु, अनि म कहाँ कसरी गरिब मान्छे कहाँ काठमाडौँ कसरी खोज्नु जाने त, कहाँ हुन्छ कहाँ हुन्छ।
यसपटक हामीले ज्ञानबहादुरका छिमेकी भागवत नेउपानेलाई भेट्यौं।
त्यसलाई राखियो।
भागवतले हामीलाई आफू कानूनको विद्यार्थी, ज्ञानबहादुर र मिनाको नजिकको सहयोगी अनि 10 वर्ष अघि मिना र नारायण प्रसाद गैरेको घटना मिलाउने मध्येका व्यक्ति भनेर चिनाए।
उहाँहरूले के भन्नु भने त्यो मिना बहिनीले पनि नारायण गैरेसँग त्यो अवस्थामा नजानी, भन्नुहोस् है, त्यो मितिमा नजानी र उहाँले पनि नलग्ने, त्यो भएपछि अब भोलिको बच्चालाई के गर्ने त भन्ने सवाल जुन उठ्छ नि सर, बिचमा दुई चारजना हामी बस्यौँ भने त्यो अवस्थामा भोलि जन्मिने बच्चाको हक कायम रहने, नारायण प्रसाद गैरेसम्म नै रहने गरी त्यसलाई राखियो।
भागवतले हामीसँग पटक पटक 11 वर्ष अघिको त्यो सम्झौता अनुसार प्रवीणको अधिकार नारायण प्रसाद गैरेसँग सुरक्षित रहेको जिकिर पनि गरे।
या 10 वर्ष होस् या 15 वर्ष होस्, कानुन रूपले सुरक्षित नै रहेको छ।
तर मिनाको कुरा सुन्दा अब प्रवीणले 16 वर्ष पुगेपछि हरेक नागरिकले जस्तो आफ्नो अधिकारको खोजी गर्ने कुनै पनि कानूनी आधारहरू बाँकी छैनन्।
अब त केही थिएन, 10 वर्षसम्म केही भएन। अनि मलाई जन्म दर्ता त्यो स्कुलले खोज्यो, खोज्दाखेरि मैले जन्म दर्ता बाउसित बनाइदिइहालेँ। जन्म दर्ता नखोज्ने भए त म कसरी पढाउनु, त्यो स्कुलमा नामै लेखिदिनु लागेन, अब पढाउनु पऱ्यो यसलाई।
जमिनदारहरूमाथि कमलरी लगेका छोरीहरूलाई बेपत्ता पार्ने, जलाएर मार्ने जस्ता आरोपहरू पनि लागेका थिए। सन् 2013 को एक आँकडा अनुसार 5वटा जिल्लामा 13,000 कमलरी थिए, जसमध्ये अहिले पनि 27 जना बेपत्ता छन् भने 6 जनालाई मालिकले जलाएर मारेको आरोप छ। यो बेला हामीले पनि मृतक छोरीको यादमा भावविह्वल भएका कैयौं अभिभावकलाई भेट्यौं।
इलाका प्रहरी कार्यालय लमही।
मालिक वा जमिनदारलाई लागेका हत्याका आरोपहरू साँचो भएका यथेष्ट आधारहरू भेट्यौं।
लास पोस्टमार्टम
अपराध लुकाउन राज्यका जिम्मेवार निकायलाई समेत प्रभावित पारेका प्रमाण फेला पार्यौं।
संस्कार गर्ने हुन यसै पत्रद्वारा सूचित
थारू चेलीहरूले सदियौंदेखि भोगेका यस्ता अमानवीय पीडाले अन्तत आन्दोलनलाई जन्म दियो। करिब 17 वर्ष अघि नेपाल युथ फाउन्डेसनको अगुवाईमा कमलरी मुक्ति अभियान सुरु भयो। विक्रम सम्वत 2057 सालमा नेपाल युथ फाउन्डेसनको एक टोली कमलरीबारे बुझ्न पहिलो पटक दाङको खैरा गाउँ पुग्यो। गाउँका छोरीहरूको अवस्था बुझ्दा एकै घरका 3-4 जनासम्म कमलरी गएका थिए।
समाजमा कमलरी राख्नु एउटा परम्परा नै बनेको थियो। अनि नेपाल युथ फाउन्डेसनको टोलीले खैरा गाउँकै यो चौतारोबाट कमलरी मुक्ति आन्दोलनको घोषणा गरेको थियो। समाजमा जनचेतना जगाउँदै जाँदा पहिलो वर्ष 36 जना कमलरीको उद्धार भयो। सुरुदेखि नै मुक्त भएका कमलरी र स्थानीय थारू युवाहरू परिचालन गरी कमलरी प्रथा विरुद्ध जनचेतना फैलाउने काम भएका थिए। थारू चेली मुक्त हुँदै आन्दोलनमा सरिक हुन थाले। मुक्त भएका कमलरीहरूको संख्या बढ्दै जाँदा आन्दोलन पनि थप सक्रिय हुँदै गयो। यसबीचमा जमिनदारका घरमा छापा मार्न सुरु भयो। कमलरी लगेकाहरूलाई बीच बाटोबाटै उद्धार गर्ने काम पनि भए। मुक्त भएका कमलरीलाई विद्यालय पठाउने र तिनका अभिभावकलाई आय आर्जनका विकल्प दिने काम सँगसँगै अघि बढाइयो। अभिभावकको आय आर्जनका लागि पनि विशेष कार्यक्रम लागू भए। कमलरी उद्धार हुन थालेपछि यो समुदायका विद्यालयहरूमा छात्रभन्दा छात्राको संख्या बढ्यो र विद्यालयमा शैक्षिक पूर्वाधारको कमी हुन थाल्यो। मुक्त कमलरीहरूलाई पढाइको सहज वातावरण मिलाउने क्रममा कक्षा कोठा निर्माण गरिदिने, फर्निचरको व्यवस्था गर्ने तथा शिक्षक पनि नियुक्त गरिए। अभिभावकविहीन मुक्त कमलरीहरूका लागि छात्रावास निर्माणको काम पनि सुरु भयो। हालसम्म पनि चारवटै जिल्लामा रहेका 6वटा छात्रावासमा 380 जना अभिभावकविहीन मुक्त कमलरी बसिरहेका छन्। उनीहरूको लागि खान, बस्न तथा पढाइको वातावरण तयार गर्ने काम भए। छात्रावासको रमाइलो वातावरणले मुक्त कमलरीहरूलाई घरका समस्या र मालिकले दिएका पीडा भुल्दै नयाँ जीवन सुरु गर्ने मौका मिल्यो। आन्दोलन 4 वर्षमा पुग्दा कमलरी राख्नेहरू विरुद्ध कानूनी कारबाही सुरु भयो। विक्रम सम्वत 2063 सालमा आएर सर्वोच्च अदालतद्वारा नेपाल सरकारलाई कमलरी प्रथा रोक्न निर्देशनात्मक आदेश जारी गर्नुका साथै कमलरीहरूको उद्धार, शिक्षा र पुनर्स्थापना गर्न छुट्टै कोष निर्माणका लागि आदेश पनि जारी भयो। विक्रम सम्वत 2065 सालमा कमलरी मुक्तिका लागि साझा मञ्च गठन गरी मुक्त भएका कमलरीहरू संगठित हुन थाले।
हामी जस्तै बालबालिकाहरूले धेरै दुःख भोग्न नपरुन् भनेर हामीले यो संस्था गठन गरेको अनि यही संस्थाबाट नै हामीले तिनीहरूलाई मुक्त गराउनका लागि एक्लै गरेर त हुँदैन, त्यसैले हामी मुक्त भएका सबै कमलरीहरू एकजुट भएर यो अरू हामी जस्तै कमलरीहरूलाई मुक्त गर्नका लागि हामी यो कमलरी मुक्तिका लागि साझा मञ्च गठन गरेको हो।
मालिकको घरबाट मुक्त भएर साझा मञ्चमा आबद्ध भएकाहरूले जनचेतना जगाउन घर भेटदेखि ब्यानर पोस्टर टाँस्ने तथा कचहरी नाटक मञ्चन गर्ने काम गरे। यही बीचमा बेपत्ता कमलरीको तथ्याङ्क संकलन र मालिकको नाम सार्वजनिक गर्ने काम पनि भयो। मालिकको घरमा दास जस्तै पीडा भोगेका कमलरीमाझ कमलरी मुक्तिको अभियानले बिस्तारै बिस्तारै विद्रोहको रूप लिन थालिसकेको थियो। अधिकारको खोजी गर्दै दाङ जिल्लामा हजारौं मुक्त कमलरीहरू सडकमा आउन थाले, आन्दोलनमा सरिक हुन थाले। सडक प्रदर्शनी, जिल्ला प्रशासन घेराउ र आमसभा जस्ता गतिविधि तीव्र पार्दै 2065 सालमा दाङ कमलरी मुक्त जिल्ला घोषणा भयो। यसअघि गाउँ र जिल्लामा केन्द्रित आन्दोलन 2065 सालतिर राजधानी पुग्यो। सुरुमा शान्तिपूर्ण र्याली र सम्बन्धित निकायमा ज्ञापन पत्र बुझाउने काम भए। शान्तिपूर्ण प्रयासबाट परिणाम नआउँदा काठमाडौँमा प्रदर्शन सुरु भयो।
हामी चुप लागेर अब बस्ने छैनौँ र हामी जस्तै अरू बहिनीहरूलाई पनि हामी मुक्त गराएरै छोड्छौँ भनेर जुन एउटा सङ्केत गर्नुभएको छ, यसलाई सबैले बुझ्नुपर्छ। नागरिक समाज, यहाँका बुद्धिजीवी वर्ग, यहाँका जति पनि हामी आम समुदायहरूलाई हाम्रो अनुरोध हो, बहिनीहरूको पनि अनुरोध हो कि यो प्रथालाई निर्मूल गराउँ। हामी सहयोग गर्दै जानेछौँ, बहिनीहरू अगाडि बढ्दै जानुहोला।
परिणाम सरकारले पहिलो पटक मुक्त कमलरीको शिक्षा र व्यावसायिक सिप विकासका लागि बजेट विनियोजन गर्यो। दाङपछि अरू जिल्लाका मुक्त कमलरी पनि कमलरी मुक्ति आन्दोलनमा होमिए। सरकारले पनि साथ दिँदा एकै वर्ष सबैभन्दा बढी 4000 कमलरी उद्धार भए।
जबरजस्ती श्रम लगाउनेहरूको विरुद्धमा जो चाहिँ स्थानीय प्रशासनको तर्फबाट कारवाही गर्नुपर्नेछ, त्यसमा चाहिँ हामी कडाइ साथ अगाडि उत्रनेछौँ र खास गरी हाम्रो चाहिँ सहयात्री हाम्रा सहकर्मी साथीहरूलाई हामी साथ दिनेछौँ भन्ने कुरा व्यक्त गर्न चाहन्छु।
2066 सालमा आएर कमलरी मुक्तिका लागि साझा मञ्च मुक्त कमलरी विकास मञ्चमा परिणत भयो। पाँचवटै जिल्लामा विस्तार भएको यो संस्थामा आबद्ध अभियन्ताहरूले कमलरी हकितको आन्दोलन जारी राखेका छन्। विक्रम सम्वत 2067 सालमा मुक्त कमलरीहरूको अगुवाईमा आय आर्जनका लागि सहकारी अभियान सुरु भयो। दाङको लमहीबाट सुरु भएको आय आर्जनका लागि व्यवसाय गर्न संगठित हुने सहकारीको लहर हाल पाँचवटै जिल्लामा विस्तार भएको छ। यस अन्तर्गत 41वटा सहकारी गठन भएका छन्। कमलरी मुक्त भएकाहरूले आय आर्जनका गतिविधि र मुक्ति अभियान सँगसँगै अगाडि बढाइरहँदा अकस्मात 2069 सालमा मालिकको घरमा कमलरी बसेकी सिर्जना चौधरीको जलेर मृत्यु भयो। 12 वर्षीय बालिका आफैले मट्टीतेल खन्याएर आगो लाएको शंकास्पद खबर बाहिर आउँदा हजारौं अभियन्ताहरू सडकमा उर्लिए।
जमिनदारको जालझेल अनि थारू चेली र अभिभावकहरूको व्यवस्था जस्ता थुप्रै चुनौतीहरू पार गरेर सफल भएको हो कमलरी मुक्ति अभियान। यो अङ्क हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए हामीलाई पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nepage@mos.com.np मा इमेल लेख्न पनि सक्नुहुनेछ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही विषयको बाँकी अंश लिएर उपस्थित हुनेछौँ। नमस्कार।